चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गरेर नेपालमा मात्र नभई भारतमा समेत चासो र निगरानीमा परेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सरकारसँग 27 बुँदे माग पेश गरेका छन्। प्रसाईका प्रतिनिधिले गृह मन्त्रालयमा पुगेर संविधान खारेज सहितका 27 बुँदे माग पत्र बुझाएका हुन्। उनको समूहले अहिलेसम्म कसैले नराखेका दुई तिहाईको सरकारले समेत तत्काल पूरा गर्न नसक्ने किसिमका माग प्रस्तुत गरेका छन्। अभियानले संविधान खारेज गरी राजसंस्था स्थापना गर्न पनि माग गरेको छ। त्यस्तै जनमत संग्रहको माग पनि अभियानले गरेको छ। बैंक सञ्चालकहरू र उच्च व्यापारिक घरानाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुटाउनु पर्ने यो समूहको अर्को माग छ। अभियानले बैंकबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो लिस्टबाट हटाउन सरकारले तत्काल पहल गर्नुपर्ने पनि माग राखेको छ। अभियानका प्रवक्ता माधव कल्पितले आजको छलफल सौहार्द भएको र अर्को छलफल प्रधानमन्त्री सहितको हुने बताए। वार्ता सकारात्मक भयो, 3 घण्टा लामो समय वार्ता भयो, हामीले हाम्रो 27 बुँदे माग पेश गर्यौं उनले भने। अब दोस्रो चरणको वार्ता छिटै हुने भनेर आजलाई उठियो। दोस्रो चरणको वार्तामा प्रधानमन्त्री आउनुहुनेछ। अभियानको तर्फबाट संयोजक दुर्गा प्रसाई पनि आउनुहुनेछ। आजको छलफलमा प्रसाई गएका थिएनन्। अभियानको तर्फबाट संगठन विभाग प्रमुख तेजेन्द्र प्रसाद रायमाझी, अभियानका प्रवक्ता माधव प्रसाद कल्पित र देवी प्रसाद संग्रौला लगायत सहभागी थिए। प्रसाईले प्रधानमन्त्रीसँग मात्रै वार्ता गर्ने बताउँदै आएका छन्। प्रसाईले मंसिर 7 गतेबाट देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्। यसपटक आन्दोलन गर्न प्रसाईले नेपाली कांग्रेस बीपीसँग सहकार्य गरेका छन् भने सुकुम्बासीहरूलाई समेत आन्दोलनमा उत्रिन आह्वान गरिसकेका छन्। गएको चैत्रमा प्रसाई नेतृत्वको आन्दोलन हिंसात्मक बनेपछि झस्किएको सरकारले उनलाई वार्ताबाटै समस्याको समाधान गर्न आह्वान गरेको छ। तर जेनजीको माग बमोजिम त खरो रूपमा काम गर्न नसकेको सुशीला कार्की नेतृत्वको सरकारसँग प्रसाईले संविधान, प्रदेश खारेज सहितका माग राखेर अर्को चुनौती थपिदिएका छन्। वार्ताका नाममा अल्झाएर आन्दोलनमा होमिन नै उनीहरूले यी माग सरकार समक्ष पेश गरेको विश्लेषकहरूको टिप्पणी छ। विश्लेषक भन्छन्, वार्तामा बस्दा पनि माग पूरा नगरेपछि आन्दोलनमा होमिएको बहाना बनाउन उनीहरूले पूरा हुनै असम्भव खालका माग राखेका हुन्। प्रसाई नेतृत्वको अभियानले राखेका 27 बुँदे मागहरूमा 1. नेपाल नेपालीले नै बनाउन र नेपालको व्यापार नेपालीले नै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने। 2. नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने। सो विषयमा जनमत संग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने। 3. आर्थिक र राजनीतिक अस्थिरताको कारकको रूपमा लादिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने। 4. प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने। 5. बैंक सञ्चालकहरू र उच्च व्यापारिक घरानाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थाहरूलाई एक पटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीहरूलाई छुटाउनु पर्ने। 6. लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमा नै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने। 7. खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 7,000 युवालाई सरकारको पहलमा स्वदेश फर्काउनु पर्ने। 8. सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरिनुपर्ने। 9. 20 लाख भन्दा माथिको मध्यम वर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखेर 5% ब्याजमा तिर्न पाउने व्यवस्था सरकार मार्फत मिलाउनु पर्ने। 10. सहकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउनु पर्ने। 11. बैंक तथा वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाएर सडकमा पुर्याइएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउनु पर्ने। 12. युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना, मझौला र ठूला उद्योग स्थापना गरिनुपर्ने। 13. रोजगारीको सिलसिलामा विदेश गएका नेपालीहरूलाई नेपाल फर्किएमा 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउनु पर्ने, किनकि रेमिटेन्स विदेशबाट 50 डिग्रीको तातो गर्मीमा श्रम बेच्ने नेपाली युवाहरूले नै पठाएका हुन्। 14.
+2 भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बाध्य गरी नेपालमै medical college, engineering college, nursing college, CA साथै प्राविधिक शिक्षालय लगायतका 100वटा भन्दा बढी कलेज सञ्चालन गरी वर्तमान अवस्थामा विश्व बजारलाई आवश्यक रहेको डाक्टर, नर्स, सीए, इन्जिनियर गरी सबै विधामा प्रति वर्ष 10,000 का दरले पढ्ने व्यवस्था मिलाउने, संस्कृत भाषा र नैतिक शिक्षालाई अनिवार्य पाठ्यक्रममा समावेश गरिनुपर्ने। 15 बैंकबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो सूचीबाट हटाउन सरकारले तत्काल पहल अघि बढाउनु पर्ने। 16 नेपालमा जन्मिएको नागरिक संसारको जहाँ पुगे पनि नेपाली नागरिकता कायम रहने व्यवस्था मिलाउनु पर्ने। 17 कृषि ऋण 2% ब्याजमा पाउने व्यवस्था मिलाई उत्पादित सामग्रीको बजार ग्यारेन्टी सरकारले गर्ने र एक गाउँ एक उत्पादनको व्यवस्था मिलाउनु पर्ने। 18 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था सरकारले गर्नुपर्ने। 19 ज्येष्ठ नागरिक कोष खडा गरेर आवश्यक पर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 रुपैयाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउनु पर्ने। 20 विदेशमा हाम्रा युवा बेच्ने होइन, हाम्रो हिमालको पानी, पहाडको जडीबुटी र तराईको अन्न निर्यात गर्ने व्यवस्था तत्काल सरकारले मिलाउनु पर्ने। 21 2046 सालपछिका नेताहरूको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने, कर्मचारीहरूको सम्पत्ति छानबिन गरी स्रोत नखुलेको सम्पत्ति सरकारीकरण गरिनुपर्ने। 22 निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको मासिक तलब न्यूनतम 1 लाख हुनुपर्ने। जीवन निर्वाहका लागि पर्याप्त तलब हुँदा समेत भ्रष्टाचारमा संलग्न भएको पाइए जागिरबाट निकाली आजीवन कारावासको कानून निर्माण हुनुपर्ने। 23 कारागारमा रहेका कैदीबन्दीहरूको एक पटकलाई 60% कैद मिनाहा गरी बाँकी रहेका कैदीबन्दीहरूलाई उत्पादन मार्फत समृद्ध कार्यक्रममा जोडिनुपर्ने। 24 5 वर्षभित्रमा भ्याट पूर्ण रूपमा हटाएर एकद्वार प्रणालीद्वारा आम्दानी बमोजिम कर निर्धारण गर्नुपर्ने र चिकित्सक, शिक्षक, चार्टर एकाउन्टेन्ट, प्राविधिकहरूले जति आम्दानी गरे पनि 10% मात्र आयकर लगाइने व्यवस्था मिलाउनु पर्ने, घर बहाल कर 5%मा ल्याउनु पर्ने। 25 भूमिहीन सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने साथै नदी किनारमा बनाएका भौतिक संरचना 20 मिटर मात्र कायम हुने नीति बनाइनु पर्ने। 26 जेनजीका जायज माग पूरा गर्दै नेपालबाट INGO र NGO खारेज तत्काल गरिनुपर्ने। र 27 तत्कालीन सरकारका सबै उच्च पदस्थ नेताहरूलाई पक्राउ गरी छानबिनको दायरामा ल्याउनु पर्ने रहेका छन्।